नमस्ते, तपाईहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। तपाईहरुलाई थाहा भइसकेको छ म मन्जु लिङ्दम है। तपाईहरुलाई आज मैले मेरो थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ। तपाईहरु माझमा चाहिँ म छोटो मिठो यो गोर्खा सेटलमेन्टकै विषयमा कुराकानी गर्दैछु। विशेष गरेर चाहिँ मैले यो विषयमा टिकटकहरूमा पनि धेरै कुराहरू गरिरहेको हुन्छु है। को को चाहिँ इलिजिबल हुन्छ त गोर्खा सेटलमेन्टको लागि भनेर हैन। तपाई पहिलो नम्बरमा त तपाईको बुवा आमा गोर्खा लाउरे हुनुपर्छ, मोर देन 4 इयर्स काम गरेको हुनुपर्छ गोर्खा आर्मीमा हैन। तपाई च्यारिटी पेन्सनर भएर पनि केही फरक पर्दैन, फुल पेन्सनर नहुँदा पनि हुन्छ, तर कम्तीमा 4 वर्ष काम गरेको हुनुपर्छ भनेको छ। अनि त्यो भइसकेपछि तपाईको नाम किन्ड्रेड रोलमा हुनुपर्छ पहिलो नम्बरमा। किन्ड्रेड रोलमा भइसके पछाडि अब तपाईको पछाडि के हुन्छ भने तपाईको डकुमेन्टहरू जस्तै तपाई विवाहित अविवाहित जे जस्तो भए पनि तपाईको पहिलो नम्बरमा किन्ड्रेड रोलमा नाम भइसके पछाडि तपाईको जन्म मिति नमिले पनि, जन्म नाम फरक भए पनि यदि तपाई जेन्युन बाबुआमाको त्यो एक्स आर्मीको छोराछोरी हो भने तपाईको सबै डकुमेन्टमा त आफ्नो बुवाको नाम हुन्छ नि त, बुवा आमाको नाम हुन्छ, तपाईँले नाता प्रमाणित गर्नुपर्ने हुन्छ, त्यो एउटा डकुमेन्ट हुन्छ। तपाईँको नागरिकता, तपाईँको स्कुलको सर्टिफिकेटहरू सबैमा बुवा र तपाईँको नाम हुन्छ। त्यो रिलेसनसिप प्रुभ गर्ने धेरै आधारहरू छन्, त्यो प्रुभ पनि हुन्छ र त्यसलाई ठुलो इस्यु पनि मान्दैन युकेएस गभर्मेन्टले। त्यसलाई चाहिँ एउटा प्रशासनिक निकायबाट यो सम्बन्धित व्यक्ति नाम गरेको, फल्ना नाम गरेको अथवा फल्ना डेट अफ बर्थ भएको एउटै व्यक्ति हो भनेर सिफारिस गरिसकेर त्यहाँको सिडिओले हस्ताक्षर गरिसके पछाडि अथवा कुनै पनि प्रशासनिक निकायले हस्ताक्षर गरिसके पछाडि तपाईँलाई त्यसको प्रब्लम नै हुँदैन। त्यो तपाईँले मजाले एलिजिबल हुनुहुन्छ एप्लाई गर्नको लागि। मेन प्रब्लम भनेको चाहिँ कहाँ हुँदो रहेछ भने त्यो चाहिँ मैले पनि देखेको, भोगेको, सुनेको है। यो चाहिँ अब म चाहिँ अघि सधैँ भन्छु है, म चाहिँ त्यो एक्सपर्टिज चाहिँ होइन है, म वकिल चाहिँ होइन होइन। मैले थाहा पाएको कुराहरू तपाईँलाई सेयर गर्ने, म गलत छ भने तपाईँले सच्याउन सक्नुहुन्छ होइन। कहाँ चाहिँ गलत, कहाँ चाहिँ कुरो बिग्रिँदो रहेछ भने तपाईँ विवाहित हुनुभयो, तपाईँको जब छ, मेन दुईवटा कुरा फोकस, त्यसले चाहिँ तपाईँलाई कुरा बिगार्छ। तपाईँ बुवा आमासँग आउनको लागि फुल्ली बुवा आमासँग डिपेन्डेन्ट हुनुपर्छ क्या, मतलब फाइनेन्सियली इमोसनली मेन दुईवटा कुरामा फुल्ली डिपेन्डेन्ट। त्यो भनेको तपाईँ सिङ्गल हुनुपर्छ, तपाईँ जबलेस हुनुपर्छ, अर्थात् इनइम्प्लोइमेन्ट हुनुपर्छ, तपाईँ अनइम्प्लोइमेन्ट हुनुपर्छ, बेरोजगारी हुनुपर्छ क्या तपाईँ, अविवाहित बेरोजगारी। अविवाहित बेरोजगारी हुनको लागि त्यो डकुमेन्ट तयार गर्नको लागि चाहिँ तपाईँले बेलैमा सचेत भएर त्यो विषयमा चाहिँ वर्क गर्न सक्नुहुन्छ। जस्तै तपाईँको किन्ड्रेड रोलमा यदि विवाहित भएर दर्ता भएको छैन भने, तपाईँ सिङ्गल हो भने तपाईँले सिङ्गलै भएर एप्लाई गर्न सक्नुहुन्छ। तर तपाईँको कुनै बेला डिभोर्सको केस हुन्छ नि त, डिभोर्सी भएको हुन्छ होइन, मतलब तपाईँको किन्ड्रेड रोलमै म्यारिड टु यति भनेर योलाई पनि भनेर आउँछ, अथवा ऊ म्यारिड भनेर पनि किन्ड्रेड रोलमा दर्ता भएर आउँछ क्या कुनै बेला। त्यो बेलामा चाहिँ तपाईँले डिभोर्स गरेर सिङ्गल भएर एप्लाई गर्न सक्नुहुन्छ क्या, त्यस्तो हुन्छ। र यदि तपाईँको किन्ड्रेड रोलमा त्यस्तो केही छैन भने त प्रब्लम नै भएन नि त, तपाईँले सिङ्गलै भएर एप्लाई गर्न सक्नुहुन्छ नि त होइन। तपाईँले बरु डिभोर्स गरिसके पछाडि होइन, मेरो विचारमा है तपाईँलाई कस्तो लाग्छ है, तपाईँले चाहिँ यो वकिलसँग पनि परामर्श गर्नुहोस्। तपाईँले चाहिँ सिङ्गल हुनको लागि मानिलिउँ तपाईँलाई नाता प्रमाणित गर्दैन अरे, तपाईँ अविवाहित हो भनेर सिफारिस गर्दैन वडा कार्यालयले, किनभने त्यो चाहिँ वडा कार्यालयले सिफारिस गर्नुपर्छ क्या, तपाईँ अविवाहित हो भनेर, बेरोजगारी हो, अविवाहित हो भनेर तपाईँलाई सिफारिस गर्दैन भने तपाईँले डिभोर्स गरेर म सिङ्गल हो, म अविवाहित छैन भनेर चाहिँ तपाईँले चाहिँ ट्याक्क नै त्यो पत्रमा लेखिराख्न जरुरी छ जस्तो लाग्दैन, ऊ डिभोर्सी हो भनेर होइन, ऊ विवाहित होइन, ऊ सिङ्गल हो भनेर मात्रै उसलाई ऊ अविवाहित छ भनेर मात्रै लेखिदियो भने पुग्छ क्या। तपाईँलाई त्यो डकुमेन्ट अनि अरू ठाउँ कहीँ पनि तपाईँको चाहिँ म्यारिड भन्ने कुरा देखाएको छैन भने तपाईँ सिङ्गलै कायम गर्न सक्नुहुन्छ। हो त्यसरी पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। अब बेरोजगारी त अवश्य नेपालीहरू धेरै हामी बेरोजगारी नै हुन्छौँ नेपालमा होइन, कसको पो जब हुन्छ र। अनि त्यो भए पछाडि तपाईँको बेरोजगारीको त डकुमेन्ट तपाईँले तयार गर्न सकिहाल्नुहुन्छ र सिङ्गलको कुराहरूमा चाहिँ त्यो तपाईँले ध्यान दिन सक्नुहुन्छ। र अर्को कुरा भनेको चाहिँ खाडी मुलुकमा जो काम गर्न गएको हुन्छ एक्स आर्मीको छोराछोरीहरू होइन, त्यो भनेको चाहिँ खाडी मुलुक दुबई कतारहरूलाई चाहिँ ज्यालादारी गर्न गएको भन्ने कुराहरू चाहिँ प्रमाणित हुन्छ। तपाईँले चाहिँ त्यो बरु भिजामा लागेको कुराहरू जुन हुन्छ नि त, तपाईँ यस्तो काम गर्न गएको भन्ने खालको हो, त्यो तपाईँले राख्न सक्नुहुन्छ। त्यो चाहिँ नढाँटिकन बरु तपाईँले प्रस्तुत गर्न सक्नुहुन्छ, त्यसले तपाईँलाई खासै फरक नपार्दो रहेछ। तर मेन भनेको चाहिँ विवाहित र रोजगारी तपाईँको एकदम राम्रो रोजगार, कहीँ सेटल भएको होइन, अलिकति युरोपियन कन्ट्रीहरूतिर गएको, राम्रो काम गरेको जस्तो थाहा पायो भने चाहिँ रिजेक्ट गरिदिँदो रहेछ है। त्यस्तो कुराहरूमा चाहिँ हामीले ध्यान दिन सक्यो भने भिजा लाग्ने धेरै चान्सेस हुन्छ र एकैचोटि भिजा लाग्ने चान्सेस हुन्छ। तर यदि रिजेक्ट भएको अवस्था छ भने पनि तपाईँको अपिल गरेर पनि यदि राम्रो कुराहरू तपाईँले चाहिँ सबै सुरुदेखिको राम्रो कुराहरू सुरुदेखि नै तपाईँको प्रत्येक चरणहरूमा चाहिँ तपाईँले क्लियर भएर स्टेप बाई स्टेप वकिलको परामर्श अनुसार फलो गर्दै गर्नु जानुभयो भने तपाईँ भिजा के भन्छ रिजेक्ट भएर अपिल गरेर पनि तपाईँले चाहिँ मुद्दा जितेर आउन सक्नुहुन्छ। धेरैजना गोर्खास कर्मीहरू चाहिँ धेरैजना यो मुद्दा लगाएर जितेरै आएको अवस्था छ। अलिकति खर्च हुन्छ। तपाईँले मेरो टिकटक चेक गर्नुभयो भने पनि हुन्छ है, कति कमाउन सक्छ एउटा यहाँको आइएलआर पाएको सेटल स्ट्याटस भएको व्यक्तिले वर्षमा अथवा महिनामा भन्ने कुराहरू पनि तपाईँहरूमा म धेरैचोटि गरिसकेको छु। यदि तपाईँको भिजा सक्सेस भयो भने लगानी गरेको पैसा उठ्न सक्ने स्थिति हुन्छ भोलि है। त्यो कुरामा चाहिँ हामी ढुक्क हुन सक्छौँ, तर तपाईँमा त्यो सबै कुराहरूले साथ दिनुपर्ने हुन्छ, त्यो छ। र त्यही हो, मलाई धेरैजनाले सोध्नुभएको डिभोर्स गर्नै पर्छ र अथवा डिभोर्स भएको फाइल राख्नै पर्छ र भनेर सोध्नुहुन्छ होइन। तपाईँले चाहिँ यो यसरी कन्फ्युज हुनुहुन्छ भने धेरै लयरहरू छ नि त, मैले लयरहरूको विषयमा पनि कुराकानी गरिरहेको हुन्छु भिडियोहरूमा, उहाँहरूसँग पनि सोध्न सक्नुहुन्छ क्या, यस्तो यस्तो स्थिति छ, तपाईँले स्पष्ट यस्तो यस्तो छ त उहाँहरूलाई सबै सुरुदेखिको कहानी सुनाएर बरु मेरो भिजा कतिको सक्सेस हुन सक्छ हुँदैन, हुन सक्छ कि सक्दैन, के गर्न सकिन्छ भनेर चाहिँ सोधेर अनि प्रक्रिया थाल्न सक्नुहुन्छ क्या। तपाईँलाई 100% त ग्यारेन्टी दिँदैन, तर 99 अथवा 90% ग्यारेन्टी दिन सक्दाखेरि तपाईँले गर्दाखेरि खासै फरक नपर्ला भन्छु म चाहिँ। यही हो अहिलेको अपडेट, नयाँ अपडेट भनेको। किप वाचिङ होइन, अरू विभिन्न सामग्रीहरू तपाईँहरूमा ल्याउने क्रम जारी नै रहन्छ। सकेसम्म मैले चाहिँ यस्तै विषयहरूमा कुराकानी गर्ने गर्छु, तपाईँहरूलाई केही हेल्प होस् भनेर। आशा छ तपाईँहरूले अन्तिमसम्म हेरेर साथ दिनुभयो आज पनि, र मलाई सपोर्ट गरिरहनु भएको छ, सब्सक्राइब गरिरहनु भएको छ, हेरिदिइरहनु भएको छ। तपाईँहरू सबैजनालाई धेरै धन्यवाद दिन चाहन्छु भन्दै आज चाहिँ म यो छोटो मिठो भिडियोबाट चाहिँ तपाईँहरूमाझ बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।